घन्टे हत्यारा सरकार मुर्दाबाद, प्रधानमन्त्री राजीनामा दे। अस्ति जेनजी आन्दोलनमा पनि 3 करोड नेपाली जनताले बोलाउँदाखेरि उपस्थित नभएको यो मान्छे आज पनि संसद भवनमा उपस्थित रहेन रहेछ। यो मान्छेले मान्छेहरूसँग बोल्न सक्दैन। यो मान्छे किन धरतीमा बसेको? जानु नि मार्सतिर गएर बस्नु, त्यहाँनिर मान्छे हुँदैनन्। यो मान्छे मान्छेहरूसँग बोल्न सक्दैन। गरिब मारा, गरिब मार्न मात्रै जानेको। अहिले पनि यो सुकुम्बासी बस्तीमा यो सरकारले केही गरेको होइन, खालि अरू अरू रेड क्रस सोसाइटी भन्ने संस्थाहरूले मान्छेहरूलाई खुवाउँदैछ अरे, हेर्दैछ अरे। यो सरकारले केही पनि गरेको होइन, यसलाई गरिब मात्रै मार्न आउँछ। गरिब मारा सरकार चाहिँदैन। प्रधानमन्त्री भनेको के हो? जनतालाई सम्बोधन गर्न नसक्ने, जनताको केही पीडा नसुन्ने, जनतासँग बोल्न नसक्ने, जनतासँग हाँस्न नसक्ने, यस्ता नाथे जनताले छुन नसक्ने, जनता बोल्न नसक्ने, जनताको कुरा सुन्न नसक्ने सरकार हामीलाई चाहिँदैन। यस्ता नाथे घन्टे हत्यारा सरकार हामीलाई चाहिँदैन। प्रधानमन्त्री राजीनामा दे। जनतालाई आज के हो? आज हिजो बोल्छु भनेको होइन, फेरि अर्थमन्त्रीलाई दिने। कहिले बोल्ने, कहिले बोल्ने, नबोल्ने कहिले, कहिले नबोल्ने भने किन बस्नु यो धरतीमा? जानु नि एक्लै माथि गएर बस्नु, मान्छेसँग नबोल्ने भने किन बसिराख्नु यहाँनिर धरतीमा? धरतीमा वरिपरि मान्छे हुन्छन्।
ब्रेकिङ न्युज, बालेन शाहले प्रधानमन्त्रीको पदबाट राजीनामा दिनु पर्यो भन्दै अहिले संसदहरूबीच झगडा सुरु भएको छ। हर्क साम्पाङ र अपोजिसनमा भएका बाँकी सांसदहरूले चाहिँ बालेन शाह राजीनामा दे भन्ने चाहिँ माग गरेका छन्।
सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा प्रधानमन्त्री राजीनामा दे,
पार्लियामेन्टमा चाहिँ ल मेकर्सहरूको सबैको एन्सर चाहिँ बालेन शाहले दिन्छ भनेर चाहिँ घोषणा भएको थियो। तर बालेन शाहले सम्बोधन गर्नुपर्ने ठाउँमा चाहिँ स्वर्णिम वाग्लेलाई पठाएको हुनाले चाहिँ यो विरोध चाहिँ सुरु भएको हो। बाँकी यो कुरा रिगार्डिङ चाहिँ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु र बाँकी अपडेटहरूको लागि हामीलाई फलो गरिहाल्नु होला है त।
थुइया एउटा तीन खुट्टे हर्क साम्पाङले हाम्रो प्रधानमन्त्रीको राजीनामा माग्ने के हो यो? कस्तो सांसद हो यो? एउटा धरानेले कस्तो जनता पठाए, एउटा उम्मेद्वार आफ्नो टाउको चुनेर पठाए, थुक्क थुक्न मन लाग्छ मलाई त। साथीहरू, आजको यो भिडियो यदि हेर्नु भएन भनेपछि आजसम्म कुनै भिडियो नहेरे पनि हुन्छ, बुझ्नुभयो कि नै? पहिला सुरुमा जो आइमाईलाई गाली गरी हाम्रो बालेन सरकारलाई, त्यसलाई त कमेन्टमा हजुरहरू पक्कै पनि केही न केही भनेर जानुहोला। त्यस पश्चात एउटा सांसदमा चाहिँ एउटा मिटिङमा हाम्रो प्रधानमन्त्रीज्यू आउनु भएन भनेपछि के ठुलो कुरो भयो त? अहिलेको संविधान होइन, पुरानै संविधानमै लेखिएको छ कि यदि प्रधानमन्त्रीज्यूलाई केही तत्कालीन काम पर्यो या फेरि केही काममा बिजी हुनुहुन्छ भनेपछि उसको साटोमा अर्कोलाई अर्को मन्त्रीले बोल्न पाउँछ भन्ने अधिकार संविधानमै लेखिएको छ। भनेपछि त्यति यो कति पछाडि परेको हो कि हर्क साम्पाङ यो जति बेला पनि राजीनामा दे, असक्षम प्रधानमन्त्री राजीनामा दे, असक्षम प्रधानमन्त्री राजीनामा, के को असक्षम हो नि? नेपाली 3 करोडले मन पराएकै छैन आखिर हाम्रो हर्क उसलाई, बालेन शाहलाई। भनेपछि यो हर्क साम्पाङ भुगिरहेको छ यो हमेसा। प्रधानमन्त्री आफू बन्नुला भन्यो होला, आफ्नो खाप्टो छ तेरो प्रधानमन्त्री बन्ने जस्तो। साथीहरू, आजको यो भिडियो यदि तपाईँले हेर्न छोड्नुभयो भनेपछि कहिले पनि न भिडियो नै नहेरे हुन्छ त्यसपछि, बुझ्नुभयो नि? आज हर्क साम्पाङलाई यति कमेन्टमा प्रतिक्रिया दिनु होला आफ्नो आफ्नो, म केही अरू भन्न सक्दैन। ढिला नगरिकन यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, साथै भिडियोमा आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट चाहियो मलाई, एनी how चाहियो। यो हर्क साम्पाङ, यो हर्क साम्पाङ गुल्ठे।
हर्क साम्पाङले संसदमा चटकै देखाउन थाल्नु भएछ। असक्षम प्रधानमन्त्री राजीनामा दे, असक्षम प्रधानमन्त्री राजीनामा दे, असक्षम प्रधानमन्त्री राजीनामा दे अरे। प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्ने हैसियत छ त हर्क साम्पाङसँग? 2/3 बहुमतसहित प्रधानमन्त्री बनेका बालेन शाहलाई नि कसैले पनि हटाउन सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू एक ढिक्का भएर हटाए भने हटाउन सक्छन्। हर्क साम्पाङले राजीनामा दे भन्दैमा बालेन शाहले राजीनामा दिनुपर्ने हो त? जङ्गलको सियर सिंहलाई जङ्गलमा बस्ने एउटा मुसोले जङ्गल छोड जङ्गल छोड भन्दा त्यो सिंहले जङ्गल छोड्ला त? एउटा हैसियत हुनुपर्छ नि। जनताले मलाई कुन ठाउँमा पुगिरहेका छन्, जनताले मलाई पत्याए कि पत्याएनन् त्यतातिर हेर्नुपर्छ पर्दैन। योभन्दा पहिला हर्क साम्पाङले भने प्रधानमन्त्री म यो, अरू को बन्छ, कोही बन्दैन भने होइन। जनताले त्यो हविगत देखाइसके त। अझै फेरि 2/3 सरकार प्रमुखलाई चाहिँ अनि राजीनामा दे भन्न सुहाउँछ त? बालेन शाहले संसदमा आएर बोलेन भनेर, जवाब दिएनन् भनेर किन दिनु पर्यो जवाब? योभन्दा पहिला 30-35 वर्षका जति पनि प्रधानमन्त्री नेपालमा भए नि ती सबै हावादारी बोल्ने मात्रै, झुटा कुरा मात्रै बोल्ने, संसदमा होस् या बाहिर होस् बोल्ने मात्रै गरे, तर काम केही सिङ्को भएको छैन नि। देश र जनता लुट्ने भन्दा केही गरेन।
अहिलेका प्रधानमन्त्रीले नबोलिकन 5 वर्षसम्म राम्रोसँग काम गरे भने भइगयो नि। किन बोल्नु पर्यो? काम राम्रो गरे भएन? देश र जनताको हितमा राम्रो काम गरेर देश विकास गरिदिए भएन? त पत्तर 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 बोलेर हावादारी क्या, यो गर्छौँ, रेल ल्याउँछौँ, घरि 10 वर्षभित्र यो देश यसलाई स्विजरल्यान्ड बनाउँछौँ, घरि सिङ्गापुर बनाउँछौँ। हावादारी कुरा गर्ने प्रधानमन्त्री भन्दा हामीलाई बोल्दै नबोल्ने काम गर्ने प्रधानमन्त्री चाहिएको छ। त्यसैले नेपाली जनताहरू चुप्प लागेर बालेन शाहको काम हेरिरहेका छन्। बालेन शाहले दिनानुदिन काम गरिरहेका छन्। 2 महिना पुगेको छैन सरकार बनेको, राजीनामा दे, राजीनामा दे। राजीनामा माग्ने हैसियत हुनु पर्यो नि, छ हैसियत। राजीनामा दिने बित्तिकै कसलाई प्रधानमन्त्री बनाउने? तपाईँलाई, 3 सिटेलाई, 2 सिटेलाई बनाउनु पर्ने। नेपाली जनताले 275 सिटमा 182 सिट राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएर बालेनलाई प्रधानमन्त्री बनाएका हुन्। बालेनलाई प्रधानमन्त्री बनाउनकै लागि नेपाली जनता उर्लेर भोट हालेका हुन्। 52 लाखभन्दा बढी भोट ल्याएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ। एकजनाले राजीनामा दे भन्दैमा दिनुपर्ने। एउटा विरोध गर्नुको पनि सीमा हुन्छ नि। विरोधको नाममा विरोधै मात्रै गर्नु, प्रधानमन्त्री बोले भने त छोडिदिनुहोस् न। 5 वर्षसम्म तपाईँहरूको कसैको केही लाग्दैन। प्रधानमन्त्री बालेनलाई कसैले हटाउन सक्दैन 5 वर्षसम्म। तपाईँहरूले जति रोइलो गर्नुहोस्, जति खेदो गर्नुहोस्, जति सराप्नुहोस्, के के गर्नुहुन्छ गर्नुहोस्, तर 5 वर्षमा हेर्नुहोला यो देशमा नि परिवर्तन हुन्छ, हुन्छ, हुन्छ। योभन्दा पहिलाकाले जति देश र जनता लुटेका छन् नि, हो त्यसलाई कभर गर्नु छ, त्यसलाई मेन्टेन गर्नु छ, नेपाली जनताको मन जित्नु छ, नेपाली जनतालाई सेवा सुविधा दिनु छ। देशको यो अर्थतन्त्र ध्वस्त भएर विश्वको गरिब देश भएको छ, त्यसलाई चाहिँ बिस्तारो बिस्तारो विकसित देशमा रूपान्तरण गर्नु छ। तपाईँहरू खालि बोलेर मात्रै, गाली गरेर मात्रै हुनेवाला केही छैन। एउटा नेपालीमा उखानै छैन, एक पाउको जिब्रो पड्काउनु भन्दा 5 केजीको टाउको हल्लाउनु नै बेस भनेर प्रधानमन्त्री बालेनले टाउको मात्रै हल्लाइरहनु भएको छ। देश विकास गर्नु छ, देशलाई कसरी बनाउने भनेर चिन्तन गर्नु छ, देशलाई अगाडि लानु छ। तपाईँहरू जस्तो बोलेको बोलेको र देशलाई चाहिँ जताततै खाडलमा हाल्नु छैन। त्यसैले देश बनाउनका लागि प्रधानमन्त्री बालेन बोल्नुहुन्न भने पनि बोल्नुहुन्न, तर 5 वर्षसम्म कसैले राजीनामा दे भन्दैमा अब प्रधानमन्त्री बालेनले राजीनामा दिनुहुन्छ भने तपाईँहरूले नसोच्दा हुन्छ। त्यसैले प्रधानमन्त्री बालेनको पक्षमा नेपाली जनता उर्लेका छन्, 5 वर्ष कुर्नेछन्, भएन भनेदेखि त्यस पछाडि विकल्प सोचौँला। जय राष्ट्रवाद, जय बालेन सरकार।
हो, यदि असक्षम अहिले होइन, असक्षम तब हुन्छ जबको अबको केही 1 साल 2 साल हामी हेर्नेछौँ त। अझै भर्खर त हाम्रो सरकार बनेको 1 महिना पनि भएको छैन, अहिलेबाट असक्षम प्रधानमन्त्री राजीनामा दे, यसले केही काम गर्न सकेन, जनता रुवायो, प्रधानमन्त्री भनेको जनताको लागि हुनुपर्छ, राजीनामा दे। 3 खुट्टे हर्क साम्पाङले राजीनामा मागेर हर्क साम्पाङले प्रधानमन्त्रीले राजीनामा दिने हो र? 3 खुट्टे हर्क साम्पाङ, हँ? यो यहाँले जो भन्नुभयो नि न्युज अहिले एकदम राम्रो भन्नुभएको हो कि तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन, तर बुझ्न जरुरी छ साथीहरू। त्यति मात्रै कहाँ हो त, यो हर्केलाई त हामीले आमैले पनि नआएको दिनुभएको छ। ल हेर्नुहोस् त यो भिडियो।
बालेन शाहको थुतुनु नहेरिकन अगाउ नअगाउने भए बालेन शाहको फोटो एक फेर अगाडि हेर्नु अनि खानु। बालेन शाहको कुरा नकाटिकन नरुच्ने भए एक फेर दिनमा बिहान र बेलुका दिउँसो कुरा काट्नु क्या। 24 घन्टा खन्या छ, 24 घन्टा खन्या छ, 24 घन्टा खन्या छ। लाज छैन, शर्म छैन। बालेन शाहलाई प्रधानमन्त्री हामीले पनि कसैलाई सांसद मान्दैनौँ, हामीले पनि कसैलाई सांसद मान्दैनौँ, कसैले मान्दैन भने।
फटाहाको पछाडि लाग्ने भनेको यो सांसद भएर पनि एउटा हरकत के फिटिक्कै मन परेन। धराने जनताले के हेरेर यसलाई जिताएको होला नि, कसरी यसलाई यहाँसम्म पुगाइदिएका होला नि, छी, म त राम्रो एउटा पनि मलाई चित्त बुझेन साथीहरू। त्यति मात्रै नभएर अब फेरि यहाँको कुरा सुनौँ र आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट पक्कै पनि गरौँ।
तीन खुट्टे हर्के गुइठेले 182 सिटको प्रधानमन्त्रीलाई राजीनामा मागिरहेछ यार, अलिकति लाज लाग्दैन? थोरै लाज छ। तिमीहरू जस्ता झारहरूले त नि प्रधानमन्त्रीको मुख लिनलाई पनि हुन्छ नि शुभ सायद हेराउनु पर्छ जस्तो लाग्छ है पण्डित राखेर। मा कसम भनेको तिमीहरू जस्तो घाँसहरूले चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नाम लिनलाई शुभ सायद हेराउनु पर्छ। त्यो पनि मैले गाईको मासु खाने भन्ने तिमीहरूकै चाहिँ सांसद होइन त्यो एउटा ल्वाट गाईको मासु खानुपर्छ, गोस बनाउनुपर्छ, गाई काटेर पैसा कमाउनु पर्छ भन्ने ठुक्क जिन्दगी। तिमीहरू अलिकति लाज लाग्छ। 182 सिटको प्रधानमन्त्रीलाई तिमीहरू झारपातले राजीनामा दिए भन्ने, अनि तिमीहरू गुइठा गुइठीहरू, तिमीहरू गुका थुप्रोहरू, तिमीहरूले होला देश चलाउने, तिमीहरूको यही भिजनले होइन। बोल्नै पर्छ भन्ने जरुरी छैन, तर बोल्दै हुन्थ्यो भन्ने हो। प्रधानमन्त्रीले आफू नआउँदाखेरि नभ्याउँदाखेरि अर्को व्यक्ति राखेर आफ्नो सट्टामा अर्को व्यक्तिलाई जवाफ दिने अधिकार दिने प्रधानमन्त्रीको हैन, यो चाहिँ सिस्टममै छ, यसको कानुन नै छ, प्रावधान नै छ। प्रधानमन्त्री आफू नआए पनि आफ्नो सट्टामा अरू कोही व्यक्ति राख्न पाउँछ भने पछाडि आइदिए हुन्थ्यो भन्ने कुरो, हाम्रो प्रधानमन्त्री पनि बोल्दै हुन्थ्यो, प्रधानमन्त्रीको बोली सुन्न पाए राम्रो हुन्थ्यो भन्ने कुरो हो क्या। तर तिमीहरू झारपातहरू जब 3 खुट्टेले, तिमीहरू 3 सिटेले 182 को चाहिँ राजीनामा माग्न तिमीहरूलाई अलिकति लाज लाग्दैन भने? थोरै लाज मान न यार, अलिकति लाज मान यार।
मलाई अरू केही पनि भन्नु छैन साथीहरू। आजको भिडियो हेरेर तपाईँहरूले के के तपाईँको दिमाग खराब कतिको भयो कि भएन, कृपया आफ्नो आफ्नो प्रतिक्रिया कमेन्टमा मलाई चाहिन्छ। कमेन्टमा भन्नुहोस् त मलाई ल, तपाईँ यदि राष्ट्रिय स्वतन्त्र पार्टी मिन्स हाम्रो जो तत्कालीन प्रधानमन्त्री बालेनको सपोर्टर हुनुहुन्छ या फेरि माटोको सपोर्टर हुनुहुन्छ, को हुनुहुन्छ तपाईँ कमेन्टमा गरेर जानुहोला। साथै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। भोलि फेरि आउनेछु म यस्तै ताजा ताजा अपडेट लिएर ठ्याक्कै 7 बजे।